के तपाईँ एउटा हस्बेन्ड हुनुहुन्छ या तपाईँ एउटा वाइफ हुनुहुन्छ, तर तपाईँ हस्बेन्ड र वाइफको चाहिँ नि कुरा मिल्दै मिल्दैन, तपाईँ कुकुर बिरालो जस्तो गर्नुहुन्छ अरे के, एकले अर्कालाई बुझ्दै बुझ्नुहुन्न, लडाइँ गरेको गरे, झगडा गरेको गरे, मिसअन्डरस्ट्यान्डिङ भएको भई, कन्फ्लिक्ट भएको भई हुन्छ। यस्तो किसिमको तपाईँसँग प्रब्लम छ भने यो भिडियो तपाईँको लागि हो। So watch this video till the end. यो भिडियोमा म तपाईँलाई क्लियर साइन्स भन्ने छु, आखिर यो झगडा किन हुन्छ र झगडाको पछाडिको सल्युसन पनि म तपाईँलाई बताउने छु। So let's begin it. So हुन्छ के भन्दा चाहिँ मान्छेहरू चाहिँ ह्युमन बिङहरू चाहिँ तिनवटा ल्याङ्ग्वेजबाट डोमिनेटेड हुन्छन्, यानि मान्छेले तिनवटा ल्याङ्ग्वेज, तिनवटा भाषा बुझ्ने गर्छ। एउटा भाषालाई भनिन्छ भिजुअल, अर्को भाषालाई भनिन्छ काइनेस्थेटिक र अर्को भाषालाई हामीले भन्ने गर्छौँ अडिटरी। सो मान्छे चाहिँ यो तिनवटा भाषाबाट चाहिँ डोमिनेट हुने गर्छ। हुन त उसले तिनटै भाषा बुझ्छ, तर एउटा भाषाबाट चाहिँ ऊ बढी डोमिनेटेड हुन्छ। कोही काइनेस्थेटिक हुन्छ, कोही भिजुअल हुन्छ र कोही अडिटरी हुन्छ। अब यो काइनेस्थेटिक भन्न खोजेको चाहिँ नि फिलिङ बेस भनेको, यानि उसले चाहिँ नि फिलिङको भाषा बुझ्ने गर्छ। फिलिङ गर्न नगर्दासम्म उसले केही कुरा बुझ्दै बुझ्दैन, ऊ सेटिस्फाई नै हुँदैन, यसलाई भनिन्छ काइनेस्थेटिक। र भिजुअल भन्न खोजेको चाहिँ नि जसले नदेख्दासम्म केही कुरा बुझ्दै बुझ्दैन, जबसम्म उसले देख्दैन तबसम्म ऊ सेटिस्फाई हुँदैन, यसलाई भनिन्छ भिजुअल। अब अडिटरी भन्न खोजेको छ भने नसुन्दासम्म ऊ सेटिस्फाई हुन्न, जबसम्म उसको कानले सुन्दैन तबसम्म ऊ सेटिस्फाई हुँदै हुन्न, यसलाई भनिन्छ अडिटरी। अब राम्रोसँग बुझ्नु होला। जस्तो इक्जाम्पलको लागि लिइहालौँ, एउटा कुनै केटा रहेछ अरे, एउटा हस्बेन्डले के गरेछ भन्दा चाहिँ नि आफ्नो बुढीलाई चाहिँ नि 10-12 लाख रुपियाँ खर्च गरेर फरेन ट्रिपमा लगेर घुमाएर लिएर आयो, होइन, 8-10 दिनसम्म चाहिँ मजाले चाहिँ फरेन ट्रिप गराएर लिएर आयो। अब फरेन ट्रिप गराएर लिएर आएको छ, 8-10 लाख खर्च पनि गरेको छ, र आउने बित्तिकै चाहिँ नि फेरिबाट चाहिँ नि उसको बुढीको मुखमा फेरि 12 बजिरहेछ, यानि सी is not satisfy, ऊ सेटिस्फाई छैन अरे के। अब ऊ आएर सोध्यो अरे, ऊ आएर सोध्यो के हो, किन मुख तल लट्काएको, किन मुख तिम्रो सानो छ, किन नहाँसेको, किन खुसी नभएको, किन ह्याप्पी नभएको, तिमीलाई 10-12 लाख रुपियाँ मैले खर्च गरेर दुनियाँ घुमाएर लिएर आएँ, तर तिमी त खुसी नै छैनौ, you are not happy भनेर सोद्धाखेरि उसको वाइफले के भनेछ भन्दा चाहिँ नि, तपाईँले घुमाएर त लिएर आउनुभयो, तर तपाईँले मलाई चाहिँ I love you कहिले भन्नुभयो? आजभन्दा 8-10 महिना पहिला तपाईँले मलाई I love you भन्नुभएको, अहिलेसम्म तपाईँले मलाई I love you भन्नुभएको छ? तपाईँले मलाई I love you भन्नु नै भएको छैन। अब त्यो मान्छेले पनि आफ्नो माथा पिट्ने स्टार्ट गर्यो, भाइ यो के भइरहेछ, 8-10 लाख लगाएर ऋण खोजी खोजी के छैन 10-15 दिनलाई घुमाएर त लिएर आए, खुसी हुन त कहाँ छ कहाँ छ, अझ यसले मलाई गाली गरिरहेछ भनेर बुढो झन् रिसायो अरे के। त यहाँनिर के मिस्टेक भयो त, यहाँनिर के गल्ती भइरहेछ भन्दा चाहिँ नि, अब उसको बुढी के हो त भन्दाखेरि अडिटरी हो। उसको बुढी के हो? अडिटरी हो। अडिटरी भन्नाले चाहिँ नि उसले नसुन्दासम्म ऊ सेटिस्फाई हुँदै हुन्न, तर हस्बेन्डले त्यो कुरा बुझेन, उसले त खालि दुनियाँ देखाएर मात्र लिएर आयो, फरेन ट्रिप गराएर मात्र लिएर आयो, तर जबसम्म उसको बुढीले चाहिँ नि I love you, म तिमीलाई माया गर्छु, तिमी राम्रो छौ, तिमी स्विट छौ, तिमी राम्रो छौ, तिमी ब्युटिफुल छौ, what ever नभन्दासम्म उसको वाइफ सेटिस्फाई हुनेवाला नै छैन, किनकि उसको वाइफ अडिटरी हो, उसलाई सुन्न मनपर्छ, उसलाई देख्नुभन्दा पनि उसलाई सुन्न मनपर्छ। यदि यो कुरा बुझेर यदि उसले चाहिँ अडिटरी हिसाबले यदि चाहिँ ट्रिट गर्यो भने उसको वाइफ 100% सेटिस्फाई हुन्छ नै हुन्छ। राम्रोसँग बुझ्नु होला। त सिम्पल छ, जुन मान्छे जुन भाषा बुझ्छ त्यही भाषामा हामीले कुरा गर्ने हो। कुनै कुनै आइमाई मान्छेले के गर्छ भन्दाखेरि फिलिङ बेस हुन्छ, यानि उसलाई सँगै नबस्दासम्म, टाँसेर नबस्दासम्म, सँगै बसेर कुरा नगर्दासम्म, सँगै बसेर खाना नखाएसम्म ऊ सेटिस्फाई नै हुन्न। उसलाई लाखौँ करोडौँ ल्याएर दिए पनि उसलाई चाहिँ नि त्यति सेटिस्फाई ऊ आफ्नो लाइफमा हुनै सक्दैन, किनकि ऊ फिलिङ बेसवाला हो, ऊ त काइनेस्थेटिक मान्छे हो। जबसम्म उसले फिल गर्दैन तबसम्म ऊ सेटिस्फाई हुन्न। त्यस्तै कुनै कुनै आइमाई कस्तो हुन्छ भन्दा चाहिँ नि भिजुअल हुन्छ, उसलाई I love you साइ लभ you नभने पनि चल्छ, उसलाई प्रपर्टी ल्याइदेऊ, उसलाई सुन चाँदी किनेर लिएर आइदेऊ, उसलाई घर बनाइदेऊ, उसलाई बिल्डिङ बनाइदेऊ, उसलाई ब्याङ्क ब्यालेन्स देखाइदेऊ 10-20 करोडको, ऊ त्यस्तै सेटिस्फाई भइहाल्छ। उसलाई केही चाहिएन कि I love you साइ लभ you भाँडमा गयो, तैँले मलाई के ल्याएर दिएछस्, मसँग कति सुन छ, मसित कति प्रपर्टी छ, मसित कति सम्पत्ति छ, मसँग के छ भन्ने कुरा उसले त्यति पायो भने they will be satisfy. उसको गल्ती होइन, किनकि उसको ल्याङ्ग्वेजै त्यही किसिमको छ, ऊ चाहिँ नि भिजुअल ल्याङ्ग्वेजबाट के भएको छ भन्दाखेरि डोमिनेट भएको छ। त सिम्पली बुझ्नु होला, यदि तपाईँको बुढाबुढीमा चाहिँ नि खटपट खटपट भइराखेको छ, यदि बुढाबुढीमा चाहिँ नि कुनै पनि कुरा चाहिँ मिल्दैन, डिसअग्रिमेन्ट बढी हुन्छ, कन्फ्लिक्ट बढी हुन्छ भने जस्ट ट्राई टु अन्डरस्ट्यान्ड तपाईँको वाइफको ल्याङ्ग्वेज कस्तो छ र तपाईँको हस्बेन्डको ल्याङ्ग्वेज कस्तो छ। यो दुइटैको लागि, फेरि यो हस्बेन्डको लागि पनि हो र वाइफको लागि पनि हो। सो वाइफले पनि के गर्नु पर्यो, आफ्नो हस्बेन्डको ल्याङ्ग्वेजलाई बुझेर त्यो ल्याङ्ग्वेज अनुसारले कुरा गरिदिनु पर्यो।
सो हस्बेन्डले पनि के गरिदिनु पर्यो भन्छ नि, आफ्नो वाइफको ल्याङ्ग्वेजलाई बुझेर त्यो ल्याङ्ग्वेज अनुसार कुरा गरिदिनु पर्यो। यदि अडिटरी हो भने अडिटरी हिसाबले नै ट्रिट गर्नु पर्यो, भिजुअल हो भने भिजुअल तरिकाले नै ट्रिट गर्नु पर्यो। यदि चाहिँ उस काइनेस्थेटिक छ, फिलिङ बेस छ भने त्यो काइनेस्थेटिक हिसाबले वा फिलिङ बेसले नै कुरा गरिदिनु पर्यो। यति गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ 100% इम्प्रुभमेन्ट आउँछ नै आउँछ। 100% चाहिँ तपाईँहरूको छ नि अग्रिमेन्ट हुन्छ नै हुन्छ। कन्फ्लिक्ट अटोमेटिकली कम भएर जान्छ, डिसअग्रिमेन्ट 100% कम भएर जान्छ। Just do it and see the result. This is me signing out until we will meet again. Till then, take care and bye bye.